सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपीएलमा हार्दिक स्वागत छ। आज हामी कक्षा 7 को अंग्रेजी विषयको एकाइ 3 अन्तर्गत रहेको प्रोजेक्ट वर्कको बारेमा हामी छलफल गर्नेछौँ। यहाँ प्रोजेक्ट वर्क परियोजना कार्य दिएको छ। Work in groups of 5 भनेको छ। 5 जनाको समूहमा काम गर्नुहोस्। Go around different sections of your school, library, staff room, head teacher's room, canteen, etc. तपाईँ के गर्नुहोस् भने आफ्नो विद्यालयको विभिन्न खण्डहरूमा घुम्नुहोस्, जस्तै पुस्तकालय, कर्मचारी कक्ष, प्रधानाध्यापकको कक्षा कोठा, क्यान्टिन आदिमा यहाँहरू घुम्नुहोस्। Find the request in one of the notices in those areas. अब ती क्षेत्रहरूमा भएका सूचनाहरूमध्ये एकमा अनुच्छेदहरू के गर्नुहोस्, फेला पार्नुहोस्। And then if they are in Nepali, यदि तिनी नेपालीमा छन् भने ट्रान्सलेट देम इन्टु इङ्ग्लिस, त्यसलाई के गर्नुहोस्, अङ्ग्रेजीमा ट्रान्सलेट गर्नुहोस्। Write all the request on chart paper, यसलाई के गर्नुहोस् त, सबै रिक्वेस्टहरूलाई चार्टमा लेख्नुहोस्। Which of them are applicable to your class, okay, जुन के हुनुहोस् त, जुन के हुनु पर्यो, तिनीहरू के हुनु पर्यो, तपाईँको कक्षामा लागू हुन्छ। जुन जुन कुराहरू तपाईँको कक्षामा ती लागू हुन्छन्, ती लागू भएका कुराहरूलाई, लागू हुने कुराहरूलाई त्यहाँ चाहिँ नोट गर्नुहोस्। Write them on the another piece of chart paper and stick it on your classroom wall. र तिनीहरूलाई चार्ट पेपरको अर्को टुक्रामा लेख्नुहोस् र त्यसलाई ल्याएर के गर्नुहोस्, कक्षाको भित्तामा टाँस्नुहोस् भनेर हामीलाई यसरी दिएको छ। Now we are going to discuss about this project work. Project work भनेर हामीले यहाँ यसरी लेखेका छौँ, माथि प्रोजेक्ट वर्क भनेर लेख्ने। अनि finding request in school notice, अनि यसरी चाहिँ स्कुल नोटिस चाहिँ लेख्नु होला। We visited different sections of our school such as library, staff room, head teacher's room, canteen, etc. We found them following request in the notice and translated them into English भनेर यसरी चाहिँ माथि हेडलाइनसम्म लेख्नु होला। अनि त्यस पछाडि रिक्वेस्ट फाउन्ड इन नोटिस, यो यतातिरको जुन रिक्वेस्ट फाउन्ड इन नोटिस भनेको छ यसलाई यहाँहरूले एउटा पेपरमा बनाउनु होला। र त्यसपछि request applicable to our class, जुन हाम्रो कक्षामा लागू हुने कुराहरू छन् तिनीहरूलाई यो साइडमा यसरी चाहिँ लेखिदिनु होला। जस्तै हामीले लाइब्रेरीमा प्राप्त गऱ्यौँ, please keep the library clean and quiet, okay, please return books on time, please handle books carefully. This is the library request. And the staff room, please respect all teachers and staff members, please do not disturb teachers during meeting भनेर यसरी दिएको छ। अब यसबाट विद्यार्थी भाइ बहिनीहरूले के गर्ने हो भने, अब तपाईँहरूले चाहिँ हेड टिचर्सको रुममा यो पाउनुभयो, क्यान्टिनमा पाउनुभयो। अब यो लागू हुने कुरा तपाईँको कक्षामा के छ त, ती कुराहरू हामीले चाहिँ यहाँ चाहिँ त्यसलाई चाहिँ फेरि बनाउने अर्को चार्टमा यहाँहरूले बनाएर कक्षा कोठामा लिएर टाँस्ने हो। अब please keep the classroom clean, okay, कक्षा कोठालाई चाहिँ सफा राख्नुहोस्। Please respect teachers and classmates, होइन, आफ्नो साथीहरूलाई र शिक्षकलाई सम्मान गर्नुहोस्। Please maintain discipline in the classroom, होइन। Please do not make noise during lessons. Please complete homework on time. Please take care of desk and chairs. Please attend classes regularly भनेर दिएको छ। मैले यहाँ कन्क्लुज पनि थपिदिएको छु। This request help us make our classroom clean, peaceful and better place for learning. यहाँहरूले पनि यसरी आकर्षक एउटा चाहिँ बनाएर कक्षामा प्रस्तुत गर्नुहोस्। खास गरी यहाँहरूले फिल्डमा गएर नै यिनी कामहरू गर्ने हो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले you should work together in a 5 group, okay, तपाईँले 5वटा ग्रुपमा काम गर्नुहोस्। And then discuss each other, एकअर्कामा छलफल गर्नुहोस्, होइन। त्यसपछि गएर कस्तो डिजाइनमा बनाउने त्यो ट्याग आफूले ससल्लाह गरेर ग्रुपमा गर्नुपर्छ। यहाँहरूले आफ्नो विद्यालयको विभिन्न सेक्टरमा गएर, क्षेत्रहरूमा गएर, जस्तै लाइब्रेरी रुम, स्टाफ रुम, होइन, हेड टिचर्स रुम, क्यान्टिनमा के के कुराहरू लेखिएका छन् त्यसलाई चाहिँ नेपालीमा छ भने इङ्ग्लिसमा ट्रान्सलेट गरेर बनाउनु होला। मलाई आशा छ यो विद्यार्थी भाइ बहिनीहरूका लागि एकदमै उपयोगी हुनेछ भन्ने मैले आशा लिएको छु। अघिल्ला भिडियोहरू यहाँहरूले थुप्रै मन पराइदिनु भएको छ र यहाँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया आउनुहुन्छ, आफ्नो समस्यालाई समाधान गर्नुहुन्छ। यहाँहरूले टिप्पणी गर्ने, सब्सक्राइब पनि गर्नुहुन्न, कृपया सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। यहाँले कहाँबाट हेर्नुभयो यहाँहरूले चाहिँ त्यसलाई पनि के गर्नु होला त, जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट चाहिँ म फलानु जिल्लाबाट फलानु क्षेत्रबाट हेर्दैछु सर भनेर टिप्पणी गरिदिनु होला। र यहाँहरूका केही त्यस्ता समस्याहरू छन् भने कृपया टिप्पणी बक्समा राखिदिनु होला। सोको आधारमा मैले यहाँहरूलाई भिडियो उपलब्ध गराउनेछु। यहाँहरू सबैको दिन शुभ रहोस्। I will present with you with the next video. Have a great day. Bye bye.